रवि दाई स्टिल अहिलेसम्म पनि हिरासतमा बसेर पनि उहाँ कन्फिडेन्टका साथ भनिराख्नु भएको छ कि म निर्दोष छु, मैले केही बिराएको छैन, मैले केही गलत काम गरेको छैन, मैले जनताको कसैको पनि आँसु झार्ने काम गरेको छैन भनेर उहाँ आफै भनिराख्नु भएको छ।
थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला घोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ, अनि त्यो जवाफ कसरी दिन्छ?
नेपाल सरकारलाई यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि सोधेको प्रश्न हो, गृहमन्त्रीज्यूलाई पनि सोधेको प्रश्न हो। यहाँहरू थुनामा राख्नुहुन्छ, त्यसपछि अनुसन्धानको प्रक्रियामा अगाडि बढाउनुहुन्छ र अनुसन्धान गर्ने अनुसन्धान अधिकृतले जुन प्रमाणको रूपमा तयार पार्नुपर्ने कुनै पनि प्रमाणहरू नभेट्दै गर्दाखेरि अतिरञ्जित गराउनको लागि मिडियामा वक्तव्यबाजी गरेर त्यसपछि अनि अतिरञ्जित गराउनुहुन्छ।
तपाईहरुको मिडियाबाट कुनै एउटा प्रमाण प्रकाशित भएका छन् त्यो मलाई भनिदिनु।
होइन, त्यो त पाएका छैनन्, तर कुनै कुनै मिडियामा चाहिँ आएको छ नि त,
होइन होइन, छैनन् नि, होइन, त्यो कुनै कुनै मिडियामा आएको छ, त्यो कुन मिडियामा आएको छ तपाईहरु सबैजनालाई थाहा छ कुन मिडियामा आएको छ भन्ने कुरा तपाईहरुलाई।
राष्ट्रिय स्तरका मिडियाहरूमा आएको छ।
एक्ज्याक्टली, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि नजाओस्, आम जनताहरूमाझ नजाओस् भन्ने खालका मिडियाहरूबाट त्यो प्रचार भएको छ। त्यो
उहाँको जवाफ पनि त सुन्न पाउनु पर्यो नि, होइन र? कि एकहोरो अभियोग लगाएर लगाएर डिफेम गर्ने, होइन, इङ्गेज गर्ने, ड्रेन गर्ने।
यतिखेर सरकारले जुन प्रवृत्ति अपनाइरहेको छ र प्रतिशोधपूर्ण व्यवहार देखाइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको राजनीतिक दलहरूको सबैभन्दा ठुलो शत्रु भनेको, सबैभन्दा ठुलो उनीहरूको लागि खतराको घन्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि जसरी भए पनि कमजोर बनाउनुपर्छ भनेर जुन प्रस्तुति उहाँले देखाइराख्नु भएको छ, एउटा यो रूपको एउटा पाटो त आम जनताले प्रश्न बुझ्नु भएको छ।
अदालतमा एउटा प्रतिक्रिया दिएको आधारमा राजनीतिक उहाँहरूको प्रतिशोधको तालिका नै परिवर्तन भएको त्यो पनि देख्यौँ हामीले।
यति समयसम्म हिरासतमा राख्दाखेरि पनि रवि लामिछानेको एउटै प्रमाण भेटिएको छैन भने रवि लामिछाने निर्दोष छ। अब यो साँच्चै राज्यले रवि लामिछाने एउटा व्यक्तिको लागि राजनीतिक प्रतिशोध साधिरहेको छ। अब चाहिँ हामी उहाँहरूलाई ब्याकफायरको रूपमा चाहिँ हामी मत परिवर्तन गरेर चाहिँ प्रतिशोध साध्छौँ। यो हामी जनताहरूको बोली हो।
अभियोग सङ्गठित रूपमा लगाइरहने, थोपरिरहने, उहाँलाई बोल्न पनि नदिने, जवाफ पनि बाहिर आउन नदिने, केही नहुने भनेपछि त हामीले पनि त स्पष्ट पार्नुपर्ने कतिवटा कुराहरू हुन्छन्।
सभापतिज्यूलाई लगाएका आरोपहरू प्रमाणित गर्न नसकेर एउटा माथि अर्को र अर्को माथि अर्को थुप्रै थुप्रै आरोपहरू लगाएर उहाँलाई सकेसम्म कस्टडीमा राख्नको लागि दिनहरू लम्ब्याउने प्रयास पनि गरिरहनुहुन्छ र मुद्दा दायर गर्नुहुन्न र मुद्दा दायर गर्नको लागि तयार पार्नुपर्ने प्रमाणहरू सम्मानित अदालतमा बुझाउनको लागि तयारी गर्नुको सट्टामा मिडियाबाजी गर्नुहुन्छ भने यो प्रश्नको जवाब खोज्ने कि नखोज्ने?
लीला वल्लभ अधिकारी माथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यति भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने।
तपाईहरु चाहिँ साँच्चै विकल्पमा आउनुभएको छ, तपाईहरुले चाहिँ साँच्चै परिवर्तन गर्नुहुन्छ भन्ने चाहिँ उहाँहरूमा परेको छ र हामी त्यही अनुसार काम गर्छौँ भनेर नै हामीले उहाँहरूलाई प्रतिबद्धता पनि जनाइरहेका छौँ।
राजसभाको लागि यति बेला प्रतिकूल समय भनेर भनिन्छ क्या। राजसभाका सभापति चाहिँ अध्ययनको के अरे अनुसन्धानको लागि पक्राउ पर्नु भएको छ। त्यसै गरी विभिन्न अब सत्तारूढ दलहरूले तपाईँहरूलाई राजनीतिक प्रतिशोध साधेको भन्ने आरोप पनि तपाईँहरूले लाउनु भएको छ।
अब अहिले यो जुन राज्यले प्रतिशोध साधिरहेको छ नि, यसले गर्दाखेरि आम नागरिकहरूमा के परेको छ भन्दाखेरि रवि लामिछाने निर्दोष छ। यति समयसम्म हिरासतमा राख्दाखेरि पनि रवि लामिछानेको एउटै प्रमाण भेटिएको छैन भने रवि लामिछाने निर्दोष छ। अब यो साँच्चै राज्यले रवि लामिछाने एउटा व्यक्तिको लागि राजनीतिक प्रतिशोध साधिरहेको छ। अब चाहिँ हामी उहाँहरूलाई ब्याकफायरको रूपमा चाहिँ हामी मत परिवर्तन गरेर चाहिँ प्रतिशोध साध्छौँ। यो हामी जनताहरूको बोली हो भनेर चाहिँ उहाँहरूले हामीलाई कन्फिडेन्ट बिल्डअप गराइराख्नु भएको छ।
होइन, तपाईँले कसरी दाबी गर्न सक्नुहुन्छ रवि लामिछानेजी अहिलेसम्म निर्दोष हुन्छ भनेर? थुप्रै प्रमाण भनेर अगाडि पनि त्यहाँ पत्रकार सम्मेलनमा बोलिएको कुरा भयो।
होइन, तपाईँले प्रमाणहरू चाहिँ अगाडि तपाईँको मिडियाबाट, तपाईँहरू यहाँ जति पनि आउनुभएको छ तपाईँहरूको मिडियाबाट कुनै एउटा प्रमाण प्रकाशित भएका छन् त्यो मलाई भनिदिनु।
होइन, त्यो त पाएका छैनन्, तर कुनै कुनै मिडियामा चाहिँ आएको छ नि त।
होइन होइन, छैनन् नि, होइन, त्यो कुनै कुनै मिडियामा आएको छ, त्यो कुन मिडियामा आएको छ तपाईँहरू सबैजनालाई थाहा छ कुन।
मिडियामा आएको छ भन्ने कुरा तपाईहरुलाई एक्ज्याक्टली जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि नजाओस्, आम जनताहरूमाझ नजाओस् भन्ने खालका मिडियाहरूबाट त्यो प्रचार भएको छ, त्यो भ्रम छर्नको लागि भएको छ।
राष्ट्रिय स्तरका मिडियाहरूमा आज
तर आधिकारिक प्रमाणहरू नआएको कारणले गर्दाखेरि रवि दाई स्टिल अहिलेसम्म पनि हिरासतमा बसेर पनि उहाँ कन्फिडेन्टका साथ भनिराख्नु भएको छ कि म निर्दोष छु, मैले केही बिराएको छैन, मैले केही गलत काम गरेको छैन, मैले जनताको कसैको पनि आँसु झार्ने काम गरेको छैन भनेर उहाँ आफै भनिराख्नु भएको छ। अब यसलाई हामीले अगाडि धेरै ठुलो इस्यु बनाइराख्नुपर्छ जस्तो लाग्दैन।
हेर्नुहोस्, एउटा कुरा चाहिँ यसमा दुईवटा, यसलाई पनि दुईवटा पाटोमा हेरौँ न, होइन? हामीले अदालतको प्रक्रिया कतैतिर प्रभाव पार्ने गरी हामी सडकमा उभिँदै गर्दाखेरि पनि अदालतको कानुनी प्रक्रियालाई तपाईँहरूले अवरोध गर्नुभयो, त्यसलाई प्रभाव गर्नुभयो, प्रभावित पार्नुभयो भनेर अब हामीप्रति अभियोगहरू आउने गर्छ। तर अदालतभित्र भएको, बन्द कोठाभित्र भएको वार्ता, त्यसमा भएको कुराकानी चाहिँ कसरी बाहिर आउँछ त, होइन? हामीले कानुनलाई कतिसम्म विश्वास गर्ने कि उहाँहरूले, हामी त हेर्नुहोस् न, अहिले हामी त सडकमा पनि छैनौँ, चुप लाएर हामी आफ्नो सङ्गठन विस्तारतिर लागेको छौँ, हामी बिस्तारै उपनिर्वाचनतिर खनिएका छौँ सबैजना विभिन्न व्यक्ति। अहिले केही हाम्रो उपसभापति एकजना कर्णालीमा हुनुहुन्छ, केही केन्द्रीय सदस्यहरू कोही कालीकोट, कोही जाजरकोट, कोही दैलेख, कोही सांसद अहिले रामेछाप, म आफै 2 दिनमा 6वटा जिल्ला पुगेर आएँ। यो सबै हामी त आफ्नो काम गरिरहेको छौँ नि, यो राजनीतिक सत्कर्म गर्न नपाइने त होइन। तर भित्र भइराखेको कुनै छानबिनको प्रक्रिया, कुनै अनुसन्धानको डकुमेन्ट्सहरू बाहिर आउँछ र एउटा फिल्मको स्टोरी जस्तो स्क्रिप्ट बनाएर छापिन्छ, त्यो यस्तो भएको थियो, उस्तो भएको थियो, त्यो के आधार हो त, होइन? र भोलि गएर विगतमा त धेरै पटक उहाँहरूले समाचार लेख्नुभयो, अर्को दिन सच्याइएको भनेर कुनामा कता माफी माग्नुभयो, अनि कति विश्वास गर्ने हामीले भन्ने कुरा हो एउटा कुरा। अर्को कुरा, तपाईँले कसैलाई अभियोग लगाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, तर हातखुट्टा बाँधिदिनु भएको छ, थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला घोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ, अनि त्यो जवाफ कसरी दिन्छ? हातखुट्टा त बाँधिदिनु भएको छ, मुखमा पनि टेप लगाइदिनु भएको छ, उहाँलाई चाहिँ बारको भित्र थुनेर राखिदिनु भएको छ। यदि यो कुराहरूमा कुनै प्रश्न छ, कुनै अभियोग छ भने त उहाँको जवाफ पनि त सुन्न पाउनु पर्यो नि, होइन र? कि एकहोरो अभियोग लगाएर लगाएर डिफेम गर्ने, होइन, इङ्गेज गर्ने, ड्रेन गर्ने, मान्छेलाई उसको एक किसिमको अहिलेसम्मको जुन यात्रा छ, राजनीतिक चरित्र छ, सबै कुरामा प्रहार गर्ने, सङ्गठित रूपमा प्रहार गर्ने, तर उसको जवाफ चाहिँ सुन्न पाइँदैन। फेरि बारदालीमा आएर एउटा स्टेटमेन्ट दिएको आधारमा भोलिपल्ट त्यो बारदालीमा कति प्रहरी उभिएर फेरि बोल्दैला कि भनेर डराएको राज्य पनि देख्यौँ हामीले। अदालतमा एउटा प्रतिक्रिया दिएको आधारमा राजनीतिक उहाँहरूको प्रतिशोधको तालिका नै परिवर्तन भएको त्यो पनि देख्यौँ हामीले। त्यो सबै चाहिँ उहाँहरूलाई बोल्न पनि नपाउने, अभिव्यक्ति पनि दिन नपाउने, किन? किनकि कानुन प्रभावित हुन्छ भन्ने। तर त्यो कानुनलाई प्रभावित गर्नको लागि अर्को पक्षले चाहिँ सूचनाहरू बाहिर तुहाइरहने, दिइराख्ने, यो पनि त कानुनी प्रक्रियाको अवहेलना हो। त्यो एउटा कुरा। अब यस्तै गर्दै गर्दाखेरि हामीले भन्ने कुराहरू पनि केही हुन्छन्, हामी केही कुरा भन्न चाहन्छौँ र हाम्रो केही केन्द्रीय सदस्यका साथीहरू उहाँसँग भेटघाटको क्रममा केही उहाँले कुराहरू भन्नुभयो, त्यो कुरा म कहाँ आइपुग्यो र मैले त्यसलाई मिलाएर त्यसलाई पोस्ट गरेँ र भने कि परिस्थिति यो हो, होइन? यसमा फेरि अभियोग सङ्गठित रूपमा लगाइरहने, थोपरिरहने, उहाँलाई बोल्न पनि नदिने, जवाफ पनि बाहिर आउन नदिने, केही नहुने भनेपछि त हामीले पनि त स्पष्ट पार्नुपर्ने कतिवटा कुराहरू हुन्छन् र त्यो स्वाभाविक रूपमा हामी स्पष्ट पार्न चाहन्छौँ। यहाँ कानुनी प्रक्रियामा राज्यले गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट, सिनेमाको स्क्रिप्ट जस्तो बाहिर ल्याएर सङ्गठित रूपमा, प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ। अर्कोतिर चाहिँ अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला वल्लभ अधिकारी माथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यति भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन, होइन? उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ।
सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको प्रतिशोधपूर्ण व्यवहार, षड्यन्त्रपूर्ण व्यवहार र राजनीतिक प्रतिशोध यो आम जनताले छर्लङ्ग बुझ्नु भएको छ। यसमा कुनै दुई मत छैन। प्रत्येक जनजनलाई यो थाहा छ कि यतिखेर सरकारले जुन प्रवृत्ति अपनाइरहेको छ र प्रतिशोधपूर्ण व्यवहार देखाइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको राजनीतिक दलहरूको सबैभन्दा ठुलो शत्रु भनेको, सबैभन्दा ठुलो उनीहरूको लागि खतराको घन्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि जसरी भए पनि कमजोर बनाउनुपर्छ भनेर जुन प्रस्तुति उहाँले देखाइराख्नु भएको छ, एउटा यो रूपको एउटा पाटो त आम जनताले प्रश्न बुझ्नु भएको छ। सरकारले यतिखेर विभिन्न बहानामा विभिन्न एलिगेसन लगाएर सभापतिज्यूलाई थुनामा राखेर अनुसन्धानको प्रक्रियामा अगाडि बढाइराखेको छ। जहाँसम्म अनुसन्धानको प्रक्रियाको विषय छ, सभापतिज्यूलाई अनुसन्धान गर्ने प्रक्रियामा लिएका बयानहरू त सबै गोप्य हुन्छन् नि, र उहाँलाई लगाएका सबै आरोपहरू विरुद्ध लिएका सबै बयानहरू गोप्य हुन्छन् र ती गोप्य प्रमाणहरू सम्मानित अदालतमा उहाँहरूले प्रमाणको रूपमा प्रस्तुत गरेर उहाँलाई लगाएका आरोपहरू प्रमाणित गरेर कारवाही गराउने प्रक्रियामा जानुपर्ने हो नि त। जबकि हाम्रा वकिलहरूले पनि उहाँको सभापतिको ज्यूको पक्षबाट वकालत गर्दै गर्दाखेरि उहाँहरूलाई पनि त्यो प्रतिवेदनहरू उपलब्ध गराइएको हुँदैन भने उहाँहरूले लिएको सरकारी वकिलले लिएको बयान हाम्रा वकिलहरूलाई पनि अहिले उपलब्ध गराएको हुँदैन भने एउटा अमुक पत्रिकालाई चाहिँ उहाँहरूले वक्तव्य कसरी दिन सक्नुहुन्छ, अमुक पत्रिकालाई यस्ता सूचनाहरू कसरी उपलब्ध गराउन सक्नुहुन्छ, एउटा कुरा। र अर्को कुरा, बयान लिने अधिकारीले आफ्ना ती यथेष्ट प्रमाणहरू जोडेर सम्मानित अदालतमा मुद्दा दायर गर्नुपर्ने हो कि कुनै पत्रिकालाई वक्तव्य दिनुपर्ने हो? यो आम जनताले नेपाल सरकारलाई यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि सोधेको प्रश्न हो, गृहमन्त्रीज्यूलाई पनि सोधेको प्रश्न हो। यहाँहरू थुनामा राख्नुहुन्छ, त्यसपछि अनुसन्धानको प्रक्रियामा अगाडि बढाउनुहुन्छ र अनुसन्धान गर्ने अनुसन्धान अधिकृतले जुन प्रमाणको रूपमा तयार पार्नुपर्ने कुनै पनि प्रमाणहरू नभेट्दै गर्दाखेरि अतिरञ्जित गराउनको लागि मिडियामा वक्तव्यबाजी गरेर त्यसपछि अनि अतिरञ्जित गराउनुहुन्छ। म सम्पूर्ण नेपाली जनतालाई के यो भ्रमबाट किन टाढा रहन अनुरोध गर्न चाहन्छु भने यतिखेर उपनिर्वाचन नजिकै रहेको छ र उपनिर्वाचनको परिणामलाई भ्रमपूर्ण परिस्थिति सिर्जना गरेर काहीँ कतै हाम्रो पक्षमा पार्न सकिन्छ कि र नेपाली जनताको आँखामा छारो हाल्न सकिन्छ कि भनेर गरेको एउटा दुष्प्रयास हो। होइन भने यतिखेर सार्वजनिक भएका प्रतिवेदन भनेको संसदीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदन बाहेक कुनै पनि प्रतिवेदन सार्वजनिक भएको छैन र त्यो हुन पाउँदैन। यतिखेर कुनै पनि त्यस्ता प्रतिवेदन र छानबिनका ती प्रमाणहरू चाहिँ सम्मानित अदालतमा प्रस्तुत हुनुपर्ने हो। यदि कसैले सम्मानित अदालतमा प्रस्तुत गर्नुभन्दा अगाडि छानबिन गर्ने अधिकारीले मिडियालाई दिनुहुन्छ भने यो गैर जिम्मेवारी पूर्ण हो कि होइन? र त्यो मिडियालाई दिँदै गर्दाखेरि सबै उहाँसँग लिएका बयानहरू किन दिनुहुन्न? एउटा पाटो, एउटा प्रश्न हुन्छ। र अर्को पाटो चाहिँ अतिरञ्जित गर्नको लागि, किनकि जसको बयान लिएको छ उसलाई कटघरामा राखिएको छ, किनकि उसले प्रतिरोध अथवा त्यसको विपक्षमा कुनै पनि वक्तव्य दिन नपाउने अवस्थामा र उहाँले सम्मानित अदालतमा प्रस्तुत गर्नुपर्ने कुरालाई मिडियामा पुर्याउँदै गर्दाखेरि आम जनताले पनि सरकारलाई यतिखेर प्रश्न सोधिएको छ कि यो देशको कानुन यसै गरी चलाइन्छ, राज्य शक्तिको दुरुपयोग गर्ने यो चरम हद पार गर्दै गर्दाखेरि जनताले यहाँहरूलाई सधैँ माफ गरिरहन्छन् होला। सम्पूर्ण जनताको तर्फबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो प्रश्न सोध्न चाहन्छु, यदि उहाँले आरोप लगाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मात्र होइन, अरू पनि यस्ता व्यक्तिहरूलाई हिरासतमा राखेर उहाँहरू बयान लिनुहुन्छ र त्यो बयान सम्मानित अदालतमा प्रस्तुत गर्नुभन्दा अगाडि मिडियालाई, उहाँहरूका नजिकका अथवा उहाँहरूले प्रोपोगान्डा क्रिएट गर्न सक्ने त्यस्ता मिडियालाई, अमुक मिडियालाई उपलब्ध गराउनुहुन्छ भने यसमा कस्तो कानुनी स्टेप लिनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? जनताले यहाँलाई प्रश्न गरिरहेका छन् र सम्पूर्ण जनतालाई म पुनः एकचोटि हात जोडेर अनुरोध गर्न चाहन्छु, यी राजनीतिक दलहरूले अहिले तपाईँ हाम्रो आँखामा जुन छारो हाल्ने प्रयास गरेका छन् यसबाट यहाँहरू सचेत रहिदिन पनि आग्रह गर्दछु। जुन छानबिन प्रक्रिया भएको छ यो भनेको त उहाँले प्रमाणको रूपमा सङ्कलन गरेर अदालतमा बुझाउनु पर्ने मुद्दाको लागि प्रमाण हो नि त। उहाँले सम्मानित अदालतमा बुझाउन सक्ने कुनै पनि प्रमाण तयार पार्न सक्नु भएको छैन र अहिलेसम्म मुद्दा दायर गर्न सक्नु भएको छैन र एउटा व्यक्तिलाई एउटा पार्टीको एउटा व्यक्तिलाई यो पुस्ताका साथीहरू जो राजनीतिमा आएर राजनीति सफा गर्नुपर्छ भनेर जो प्रयास गरेर यो पुस्ताका साथीहरू राजनीतिमा आउनुभएको छ र यो पुस्ताको राजनीतिक अभियानलाई सशक्त रूपमा अगाडि बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि उहाँले जुन जुन हत्कण्डा अपनाइराख्नु भएको छ, यो हत्कण्डा मध्येको एउटा प्रोपोगान्डा हो यो, हामी यसरी भन्छौँ उहाँहरूलाई। र यो प्रोपोगान्डा सेट गर्दै गर्दाखेरि उहाँहरूले सभापतिज्यूलाई लगाएका आरोपहरू प्रमाणित गर्न नसकेर एउटामाथि अर्को र अर्कोमाथि अर्को थुप्रै थुप्रै आरोपहरू लगाएर उहाँलाई सकेसम्म कस्टडीमा राख्नको लागि दिनहरू लम्ब्याउने प्रयास पनि गरिरहनुहुन्छ र मुद्दा दायर गर्नुहुन्न र मुद्दा दायर गर्नको लागि तयार पार्नुपर्ने प्रमाणहरू सम्मानित अदालतमा बुझाउनको लागि तयारी गर्नुको सट्टामा मिडियाबाजी गर्नुहुन्छ भने यो प्रश्नको जवाफ खोज्ने कि नखोज्ने?
अनि मेरो प्रश्न नि भेटिएको कतिको लागेर के छ तपाईँहरूको भनाइ?
र उहाँले राखेको कुरा यदि त्यो प्रमाण हो र साँच्चै उहाँ प्रमाणित गर्न सक्नुहुन्छ भने त उहाँहरूको कस्टडीमा हुनुहुन्छ त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति। उहाँहरूले सम्मानित अदालतमा मुद्दा दायर गर्ने अब त्यो प्रमाणको आधारमा र प्रमाणित गरेर कारबाही गर्ने हो नि, होइन र? अतिरञ्जित गर्ने हो र?
उहाँले हस्ताक्षर गरेर सहकारीमा बुझाएको ब्याजको चेक बाहिर आएको छ। अब पनि तपाईँहरूले उसै भन्नुहुन्छ र?
र त यो प्रमाण हो भने, यो प्रमाण हो भने यो हिजो पनि उहाँले बोलेको कुरा हो, आज पनि त्यही बोल्दै हुनुहुन्छ र यो प्रमाण हो भने सम्मानित अदालतमा त्यही प्रमाण राखेर मुद्दा दायर गर्नुपर्ने उहाँहरूको दायित्व हो कि र प्रमाणित गरेर कारबाही गर्नुपर्ने दायित्व हो कि मिडियाबाजी गर्नुपर्ने हो? म फेरि पनि प्रश्न सोध्न, यहाँ मार्फत प्रश्न सोध्न चाहन्छु, उहाँलाई त्यो अधिकार कुन कानुन टेकेर यो अतिरञ्जित गर्ने अधिकार दियो र मिडियामा यसरी प्रस्तुत हुने अधिकार दियो? एउटा प्रश्न। र साँच्चै यो प्रमाण हो भने त्यो प्रमाण प्रस्तुत गरेर सम्मानित अदालतमा प्रस्तुत गरेर मुद्दा दायर गरेर कारबाहीको प्रक्रियामा जानुहोस् र कारबाही भोग्न तयार छु भनेर सभापतिज्यूले बारम्बार भनिराख्नु भएको छ। यो यहाँलाई जानकारी छ नि त। त्यसकारण यस्ता अतिरञ्जित गराउने कुराहरूबाट टाढा रहिदिन र भ्रममा नपर्दिन म पुनः आग्रह गर्दछु।